लाभांशको सिजन सुरु भएको छ। यो सँगै धमाधम कम्पनीहरू गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरिरहेका छन्। गत वर्ष आर्जन गरेको नाफाबाट म्युचुअल फन्डहरूसहित नेप्सेमा सूचीकृत 3 दर्जनभन्दा बढी कम्पनीहरूले आफ्ना सेयरधनीहरूलाई लाभांश वितरण गर्ने प्रस्ताव गरेका छन्। नेप्सेमा अहिले 245 कम्पनी सूचीकृत रहेका छन्। लाभांश घोषणा गर्नेमा म्युचुअल फन्डहरूको बाहुल्यता रहेको छ। हालसम्म 23 म्युचुअल फन्डहरूले लाभांश घोषणा गरेका छन्। यीमध्ये 19 वटाले बुक क्लोज गरिसकेका छन्। केहीको बुक क्लोज हुन बाँकी छ भने केहीले बुक क्लोज मिति नै घोषणा गरेका छैनन्। म्युचुअल फन्डहरूमध्ये सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा सानिमा इक्विटी फन्ड रहेको छ। यसले गत वर्षको नाफाबाट इकाइ धनीलाई 15% नगद लाभांश घोषणा गरेको छ। यस्तै एनआइसी एसिया सेलेक्ट 30ले 14% नगद लाभांश दिने जनाएको छ। यता वाणिज्य बैङ्कहरूमध्ये अहिलेसम्म एभरेस्ट बैङ्कले मात्रै लाभांश घोषणा गरेको छ। यस बैङ्कले गत आर्थिक वर्षको नाफाबाट 10% बोनस सेयर र 5.53% नगद गरी कुल 15.53% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त लाभांश पारित गर्न बैङ्कले असोज 20 गते वार्षिक साधारण सभा बोलाएको छ भने असोज 8 गते बुक क्लोज गर्दैछ। त्यसैगरी हालसम्म 6वटा हाइड्रो पावर कम्पनीले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गर्ने 6 हाइड्रो पावरमध्ये सबैभन्दा धेरै लाभांश भगवती हाइड्रो पावरले गरेको छ। यसले गत वर्षको नाफाबाट 4% बोनस र 10.73% नगद गरी कुल 14.73% लाभांश वितरण गर्दैछ। साथै कामना विकास बैङ्क, गुराँस लघु वित्त, Oriental Hotel, Hathway Investment, Nepal Lube आयलले पनि गत वर्षको नाफाबाट लाभांश घोषणा गरेका छन्। यता सानिमा रिलायन्स लाइफ र महालक्ष्मी लाइफ इन्सुरेन्सले भने अघिल्लो आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेका हुन्। लाभांश सिजन सुरु भएकाले अब अरू कम्पनीहरूले पनि धमाधम घोषणा गर्दै जाने अनुमान गर्न सकिन्छ।